ओम ब्रह्मा मुरारी श्रीपुरान्तकारी भानु शशि भूमिसुत बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः कुर्वन्तु सर्वे ग्रह शान्तिकर भवन्तु। नमस्कार, म ज्योतिष तथा वास्तु विशेषज्ञ राजेन्द्र कुमार घिमिरे। आज मैले यस कार्यक्रम अन्तर्गत ज्ञान विज्ञान कार्यक्रम अन्तर्गत मैले ज्योतिषीय एउटा जिज्ञासा कालसर्प योगको बारेमा केही यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कालसर्प योग अहिले समाजमा एउटा हाउगुजीको रूपमा आएको छ। व्यक्तिहरूले कालसर्प योगको धेरै ठुल्ठुला पूजाहरू गरिरहनु भएको छ, धेरै खर्च गरिरहनु भएको छ। वास्तवमा कालसर्प योग के हो त भन्दा कालसर्प योग ढुङ्गी ज्योतिषीहरूले अल्मल्याएर खाने भाँडो भन्ने बुझ्नुपर्दछ, किनभने यो साउथ इन्डियाबाट यी कुराहरू आएका छन्। कालसर्प योग कुनै वेदमा छैन, कालसर्प योग कुनै पुराणमा छैन। त्यसैले हामी कालसर्प योगलाई लिएर डराउनु पर्ने कुनै अवस्था छैन। अहिले इभन समाजमा के भइरहेको छ त भन्दा मान्छेको कालसर्प योगका कारणले गर्दा वैवाहिक जीवनमा पनि समस्या आएको छ, घरमा पनि समस्या आएको छ। जस्तै हामी बुहारी भित्र्याउँछौँ अनि ज्योतिषीले आएर यो बुहारी त कालसर्प योगमा जन्मेकी रहेछ भनेर भनिदिने बित्तिकै त्यो घरमा विभिन्न किसिमका नराम्रा घटनाहरू घट्दा, नराम्रा घटनाहरू घटेको समयमा हो यो आएर कालसर्प योग भएकी मान्छे बिहे गरेर ल्याइयो, त्यसैले गर्दाखेरि यो घरमा यस्ता नराम्रा घटनाहरू घटेका छन् भन्ने हुन्छ, भन्दछौँ। यस्तो पनि समाज छ, किनभने हाम्रो समाज त विकसित, पूर्ण विकसित भइसकेको समाज छैन। त्यसैले गर्दाखेरि हामीले अब के बुझ्नुपर्छ त भन्दा कालसर्प योग, कालसर्प दोष भन्ने नै हुँदैन, त्यो दोषै छैन। त्यसैले गर्दा ठुल्ठुला यदि कालसर्प योग हानिकारक हुन्थ्यो भने सचिन तेन्दुलकरको कालसर्प दोष छ, त्यस्तै सूर्यबहादुर थापाको कालसर्प दोष थियो, अटल बिहारी वाजपेयीको कालसर्प दोष थियो। हो, यस्ता ठुला ठुला मान्छेहरूको पनि के छ त कालसर्प दोष देखिन्छ यदि कालसर्प दोष हुने हो भने। तर जसको कालसर्प दोष छ त्यो व्यक्ति नै पावरफुल व्यक्ति बनेको देखिएको छ। त्यसैले कालसर्प दोष होइन, यो त एउटा योग हो र यसले कुनै हानि नोक्सानी गर्दैन। किनभने हामी ज्योतिषशास्त्र के हो त भन्दाखेरि वेदको चक्षु, वेदको आँखा हो भन्ने बुझ्दछौँ। ज्योतिषशास्त्र वेदको आँखा नै हो र वेदमै नभएको कुरो मानिसहरूलाई हाउगुजी बनाएर यहाँ कालसर्प योगको नाममा ठगी गर्ने कार्यक्रमहरू, ठगी गर्ने कार्य भइरहेका छन्। यसबाट हामी सधैँ सावधान रहनु जरुरी छ, हामीले बुझ्नु जरुरी छ। हामीले जहिले पनि योग्य एस्ट्रोलोजर, योग्य ज्योतिषीहरूलाई देखाउने र त्यो कुन ग्रह चलेको छ, कस्तो खालको योग चलेको छ भन्ने कुरा ज्योतिषीहरूबाट थाहा पाउने, त्यो ग्रहको उपचारहरू गर्ने। वास्तवमा उपचारहरू गर्ने क्रममा पनि यहाँनिर कस्ता समस्याहरू छन् भने यति खर्च लाग्छ, यो ग्रह चलेको छ, शनि चलेको छ, राहु चलेको छ, यति खर्च लाग्छ, यति खर्च भयो भने समस्या समाधान हुन्छ भन्ने एस्ट्रोलोजरहरू, ज्योतिषी साथीहरू हुनुहुन्छ। त्यसो नगरिदिनुहोस्, किनभने त्यसो होइन। यदि हामी आफैमा परिवर्तन हुन सक्यौँ भने, हामी आफैमा आहार विहार, आचार विचार, व्यवहार, संस्कारमा परिवर्तन गर्न सक्दछौँ भने कुनै पनि नराम्रा दिन दशा ग्रहहरू पनि बिस्तारै बिस्तारै टरेर जान्छन्। ज्योतिषीले त के छ त भन्दा यो समस्या आउन लागेको छ, यसका लागि यो यो उपाय गर्नुहोस्, तपाईँ आफैले गर्नुहोस्। वास्तवमा तपाईँ चाहिँ के त भन्दाखेरि यो दशा ग्रहलाई यो ढङ्गले आफैले समाधान गर्न सकिन्छ भन्ने कुराहरू सजिला उपायहरू बताउनु पर्दछ, किनभने सजिला उपायहरू छन्। यदि कुनै पनि व्यक्तिलाई एउटा बेसारको टुक्रो बुटी बाँधिँदाखेरि बृहस्पति ग्रह शान्त हुन्छन् भने उसलाई त्यो 10, 15, 20 हजार पर्ने पुष्पराज किन लगाइदिने? बेसारका टुक्राले हुन्छ भने पुष्पराज लाउन आवश्यकता छैन। सूर्य ग्रह बिग्रिएको छ भने हामी बेलको जरो प्रयोग गरेर पनि यी हाम्रै समाजमा, हाम्रै यी ठाउँमा, हाम्रै भिर पाखामा भएको बेल, त्यसको जरो प्रयोग गरेर पनि हामी सूर्यको नकारात्मक प्रभावबाट हामी बच्न सक्दछौँ। त्यस्तै कालसर्प योग भनेर अब म के भन्छु भने कालसर्प योग कुनै वेदमा छैन, कुनै पुराणमा छैन। त्यसैले गर्दा हामीले कालसर्प योग भनेर कालसर्प योगको पूजा गर्ने, खर्च गर्ने अथवा हामी कालसर्प योगप्रति डराउनु पर्ने कुनै पनि आवश्यकता छैन। यो आवश्यकतै छैन, आवश्यकताभन्दा यो बाहिरको विषय हो। हामीले जहिले पनि ज्योतिषीले के गर्नुपर्छ त भन्दा ज्योतिषी एउटा काउन्सेलर पनि हो, काउन्सेलिङ गर्ने हो। कुनै पनि निराश भएर ज्योतिषीका व्यक्तिहरू आउनुहुन्छ, निराश भएका व्यक्तिलाई झन् निराश बनाउने होइन, निराश भएका व्यक्तिलाई ऊर्जा दिएर पठाउने काम ज्योतिषीको हुन्छ, ऊर्जा दिने हो। र हामीले के पनि बुझ्नुपर्छ भने के गर्दैछौँ, कस्तो व्यवहार गर्दैछौँ, कस्तो किसिमको दिनचर्या हाम्रो चलिरहेको छ भन्ने कुरालाई पनि बुझ्नुपर्छ। दिनचर्या चाहिँ राम्रो नचलाउने, संस्कारमा नरहने, नचाहिने नचाहिने काम गर्ने अनि गुरुहरू कहाँ गएर चाहिँ दशा बिग्रियो भनेर खर्च गर्दै हिँड्नु पनि राम्रो होइन। रातभरि जाँड खाएर स्वास्नी कुट्ने अनि मेरो गुरु के भयो, मेरो स्वास्नी त साह्रै रिसाउँछ, स्वास्नीले घर छोडेर नाटी भने जस्ता कुराहरू चाहिँ गर्नु हुँदैन। किनभने ममा के कमी कमजोरीहरू छन् भन्ने कुरो पनि थाहा पाउनु पर्दछ। र कतिपय व्यक्तित्वहरू के हुन्छ भने ज्योतिषमै भर पर्ने हुनुहुन्छ। हो, ज्योतिषशास्त्र हाम्रो पूर्वीय दर्शन अन्तर्गत अथवा संसारमै ज्योतिषशास्त्र एउटा विज्ञान हो। ज्योतिषशास्त्र वास्तवमै जीवनलाई कसरी सही दिशामा लानुपर्छ भनेर एउटा देखाउने शास्त्र हो, किनभने यो त वेदको आँखा हो। अनि प्लानेटहरूले, ग्रहहरूले के गर्छन् त भन्दा हाम्रो शरीरमा विभिन्न किसिमको केमिकल उत्सर्जन गर्ने गर्दछन्, केमिकल उत्पादन गर्ने गर्दछन्। त्यो केमिकलले हाम्रो शरीरलाई लिड गर्ने गर्दछ। अब हामीले के बुझ्नुपर्छ त भन्दा कुन केमिकल अथवा कस्तो किसिमको केमिकल कुन ग्रहले उत्सर्जन गर्छ हाम्रो बडीमा र त्यो केमिकलले हाम्रो बडीलाई कसरी रन गर्दछ, कसरी चलाउँदछ भन्ने कुरा हामीले पहिले बुझ्नुपर्दछ। र त्यो केमिकल ठिक कि बेठिक त, त्यो केमिकलले हाम्रो शरीरलाई अथवा हाम्रो दिमागलाई अथवा हाम्रो व्यवहारलाई सही दिशामा लान्छ कि गलत दिशामा लान्छ त भन्ने कुरा ज्योतिषीले बुझ्नुपर्दछ र त्यो अनुसारको ट्रिटमेन्ट गर्नुपर्दछ। खोलामा गएर, कहाँ कहाँ मन्दिरतिर गएर पूजा गर्दैमा, पूर्ण रूपमा दान गर्दैमा पनि यी सबै समस्याहरू समाधान हुँदैनन्। हामी के हुनुपर्छ, आफू पूर्ण रूपमा तयारी हुनुपर्छ। आफूमा पहिले आफ्नो हामी संस्कार संस्कृति हामी हाम्रो आचरणमा रहन सक्नुपर्छ। त्यसपछि मात्रै हामीले गरेका पूजापाठहरू पनि, हामीले गरेका कार्यहरू पनि सफल हुने गर्दछन्। त्यसैले म के भन्छु भने कालसर्प योग भनेको शास्त्रमा नभएको विषय हो, शास्त्रमा छैन र यो विषयमा हामी कहिले पनि डराउनु पर्दैन।